हेलो एभ्रिवान, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि भुजाको लड्डु बनाएर देखाएको छु। यो भुजाको लड्डु मैले साह्रै नै क्रिस्पी बनाएको छु। तपाईहरुलाई पनि यो सजिलो तरिकाले मैले सिकाएको छु यो भिडियोको माध्यमबाट। तपाईहरुले यो भिडियो हेरेर सजिलैसँग बनाउन सक्नुहुनेछ। र यदि तपाईहरुलाई तिलको लड्डु पनि बनाउनु छ भने माथि मैले कार्टमा लिङ्क दिएको छु र तल डिस्क्रिप्सनमा पनि लिङ्क हालिदिएको छु, अवश्य हेर्नुहोला। र यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब पनि गरिदिनु होला र नोटिफिकेसन आइकन पनि प्रेस गरिदिनु होला। र सुरु गरौँ है त। यहाँ मैले एक बल सक्खर लिएको छु। यो एक बलमा 300 ग्राम जति सक्खर आएको छ र एक बल सक्खरको लागि मैले यहाँ 3 बटुका भुजा लिएको छु। त्यही सक्खरवाला बलले मैले मेजर गरेर यसमा 3 बटुका लिएको छु र त्यसपछि मैले बटर पनि लिएको छु। मैले यहाँ एउटा कराई लिएको छु र यो कराईमा मैले सक्खर राख्दैछु। यो सक्खरलाई पगाल्नु पर्ने हुन्छ, त्यसको लागि मैले यहाँ एक डाडु जति पानी राख्दैछु। यो पानी राखिसकेपछि अब यसलाई पगाल्नु पर्ने हुन्छ। यदि तपाईहरुलाई कोकोनटको लड्डुको रेसिपी हेर्नु छ भने माथि कार्टमा मैले हालिदिएको छु र तल डिस्क्रिप्सनमा पनि दिएको छु। त्यसै गरी मैले तिलको लड्डुको लिङ्क पनि दिएको छु, अवश्य हेर्नुहोला। अब हाम्रो यो सक्खर पनि पग्लिसकेको छ। अब यसमा मैले बटर राख्न गइरहेको छु। बटर यसमा राख्ने र बटर पनि पिघ्नुन्जेलसम्म यसलाई पकाउने। अब यो सक्खरलाई कतिसम्म पकाउने भनेपछि हामीले चेक गर्न सक्छौँ। हाम्रो यो सक्खर पनि बाक्लो भइसकेको छ र अलिअलि कलर पनि चेन्ज भइसकेको छ र हामीले अघि हालेको पानी पनि सुकिसकेको छ मजाले। अब यो एउटा सानो कचौरामा मैले पानी लिएको छु र यो सक्खरको 1-2 बुन्द जति राखेको छु। हाम्रो यो सक्खर फैलिएन भने र हाम्रो यो जमिसकेको छ, त्यसको मतलब हाम्रो यो सक्खर पनि बनेर रेडी भइसकेको छ। अब यसमा हामीले भुजा राख्नुपर्ने हुन्छ। अब यो भुजालाई तपाईहरुले एकैचोटि राख्नुहोला र एकचोटि चलाएर हेर्नुहोला। यदि तपाईको सक्खर अझै पनि बढी छ भने थोरै भुजा थप्न सक्नुहुनेछ। यसलाई राम्रोसँग चलाउने। हामीले यो लड्डु चाहिँ तातो तातो हुँदै गोलो बनाउनु पर्ने हुन्छ। यो बिस्तारै लिने, अलिक तातो हुन्छ र केयरफुली लिनुपर्ने हुन्छ। हातमा पानी लगाउँदै यो लड्डुलाई गोलो गोलो पार्नुपर्ने हुन्छ। हातमा पानी लगाउनु भएन भने राम्रोसँग गोलो बन्दैन र डल्लो पनि पर्दैन, त्यही भएर हातमा पानी चाहिँ लगाउनै पर्छ। त्यसै गरी मैले यसरी लड्डुहरू बनाइसकेको छु र तपाईहरुलाई फेरि देखाएको छु हातमा पानी लगाएर र यो लड्डुलाई बिस्तारै थिच्ने। तपाईहरुले पनि यो माघे सङ्क्रान्तिमा यसै क्रिस्पी भुजा र तिलको लड्डु बनाएर इन्जोय गर्नु सक्नुहुनेछ। तपाईहरुलाई यदि यो मेरो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलसम्मको लागि बाई बाई। तपाईहरुले यो लड्डुको आवाज पनि सुन्न सक्नुहुनेछ।